साथीहरू सबैजनालाई welcome back new episode. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हजुरहरूको हालखबर के छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? नयाँ साथीहरू हुनुहुन्छ अनि मोनिका भ्लग्समा गएर एकचोटि सब्सक्राइब गरिदिनु होला। साथीहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु, माया गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नुहोला है साथीहरू, माया गरिदिनु होला है प्लिज। साथी छिन्, चराप चराप घाँस काट्दै छिन्, भैँसीलाई रे घाँस। अनि मकै खाने बेला हुँदैछ। यहाँ बहिनीको घरतिर आएको। ए मकैले सुत्ला च्यापे है, यस्तो सुत्ला। अनि साथीहरू सबैजनाले हामीले सानो सानोमा यसको यो मकैको जुङ्गाको गुडिया बनाएर, गुडियाको कपाल बनाएर कति गर्थ्यौँ। हजुरहरू खेल्नुहुन्थ्यो कि खेल्नुहुन्थेन? यो के अरे मकैको जुङ्गालाई कपाल बनाएर कति खेलिन्थ्यो यस्तो। हजुरहरू खेल्नुहुन्छ कि खेल्नुहुन्न साथीहरू? अनि त्यहाँबाट मकै पोलेर खाने, बाँदर आउँथ्यो, बाँदर कुर्न गयो अनि मकै पोलेर खायो। अनि त्यहाँबाट घर आयो, यो जुङ्गा लिएर आयो घर, अनि पुतली बनायो, कपडाको पुतली बनायो। अनि त्यो पुतलीको कपाल चाहिँ यो हाल्यो। त्यसरी खेल्थ्यौँ। हजुरहरूको कति खेल्नुहुन्थ्यो? सबै मकैले सुत्ला च्यापिराखेको छ, यो हेर्नु होला। म देखियो यसरी काट्नुपर्छ गाइजहरू। पहिला पहिला रम्ता काट्थ्यो के अरे घाँस। साथीहरू यहाँ धतुरो छ, यो धतुरो खायो भने बौलाउँछ अरे। ए धतुरो। यहाँ लोकल भाले छ, लुडे साग है गाइज। यसको फुल रहेछ यो।
काटेको देखाउँछु म। त्यसरी घाँस काट्नुपर्छ है गाईहरू, नजानेको है सिक्न आउनु मनिकासँग। आऊ देखिन्छ, नजिक आउन अन्त यहाँ आउन, मैले काटेको ठाउँमा।
आत्थामी यता मच्छरले टोक्लो हान्नु न हौ।
कहाँ
यहाँ।
मच्छरलाई पनि देखाउ न। यस्तो काटेकोमा यतापट्टि आउनु।
आँसी पनि आँसी जस्तै छ फेरि, एकदम लाग्ने।
कति आनन्द भयो भाइ भिडियो गराउनाले। आँसु पनि हो, सबै देखियो क्या है।
त्यस।
यता देखाइदेऊ न, थाहा हुन्छ नि त। के भयो?
ए भगवान्, यो अघि दिदीलाई
लजाएर अनि त्यता गयो। लोकल भले हो गाइजहरू। चल्ला
पकाउनु पर्यो।
के को मासु हो? खसीको जस्तो छ त दिदी।
खसीको होला, सेतो खसीको हो, बुङ्गुरको मासु हो कि।
बुङ्गुरको।
उसमा बस न।
यहाँ बस्ने नि यहाँ अरू।
खै म मुढा ल्याउँछु, जाँठी पनि यस्तै छ।
म दिदीको घर आउँदा यस्तो रमाइलो हो कि यस्तो काँक्राहरू न कति राम्ररी फले है, अनि त्यही भएर यहाँ आइरहेको छु। यो लोकल काँक्रा, सेतो लोकल काँक्राहरू के
लौ यहाँ बस न।
चिप्ली भेन्टी मौलेर उद्दुम छ। यो केरालाई देखाएको देखायो, धन्न हावाले ढलेन छ भाइ। सेतो करेला हो गाइजहरू यी
नमेरा पनि हुँदो रहेछ के अरे मनिषा, कस्तो राम्रो भएको छ माथिको, मैले उखालेर फाल्नु पनि सक्छु, हुँदैन
केरा। मकै खाने बेला भइसक्यो त। यो छिप्पिएछ चिप्ली भेन्टी,
टिप न, एकछिन बस न भनेको।
के खान दिनुहुन्छ नि?
ए मासु खाए पो तिमीले।
कस्तो मच्छर आउने गाँठो मच्छर काट्नु।
गाइजहरू आगोमा पकाउनुको मजा नै छुट्टै हुन्छ हजुर, के गर्ने आगोमा पकाएर। दिदी
काँक्रा टमाटर
आफ्नै घरको होइन त?
लोकल।
तेल राख्नु
तेल राख्छु, तेल धेरै राख्नु भएन, त्यहाँ बसेछ।
अहिले त म पनि खाना दिन्न यस्तो
ल।
धेरै खान्छ।
दिदी। काँक्रा हो
लोकल काँक्रा हो, सेतो काँक्रा हो। बसेर बसेको छु। किराले ठुलो गाडेको छ दबाई नहालेर,
हामीकोमा त त्यस्तो केही औषधि राख्दैनौँ होइन दिदी?
त्यही भएर किराले खान्छ।
खानु न एकचोटि चर्याम्म खानु त।
खानु पऱ्यो गाइजहरू। कति मिठो छ।
लोकल काँक्रा। उहाँ उता हाम्रो माइली दाईको आँगनमा हुँदैछ। केरा सकियो दाई,
केरा सिद्धियो भयो, छैन, पोकाएको छैन।
ऊ काँक्रा लिएर आएको छ आमाको भन्थ्यो, छोरीको रहेछ त्यो त।
कस्तो मिठोरी पकाउनु भयो, खाएरै जाम जस्तो भयो है दिदी।
खाएर जाउँ न त, के भयो त नि। प्याज काटेर हाल्नु पर्यो, बेसार हाल्नु पर्यो।
हाम्रो बेसार कति धेरै कुट्यो अरे,
मुवाले
यति हाल्यो भने लाग्ने त भैँसी बेसार जस्तो होइन, बजारको जस्तो मिक्स होइन।
किन खटल भोगिरहेको
यस्तो खुर्सानी खाने रहेछ भाइ दिदी।
होइन हौ, त्यो घरको हो हाम्रो, किनेको त होइन।
झ
ए झ्याउ लागेर पो त्यो त, न त तिन यो त हाम्रो त घरको खोर्सानी पो हो त, पोहोरको परारको एक पाथी नै थियो।
घरको भने
अनि
पोहोर त कति फल्यो दिदी, अहिले नफलेको किन होला?
अब फल्छ, कति राम्रो भएको छ माथि हेर्न जाउँ न।
आमा पहिला कति रुपियाँ माना घिउ थियो नि?
100 रुपियाँ अनि 100 किलो 50, 50मा 50 रुपियाँ।
50 रुपियाँ माना। अनि हजुरहरू मेला जाँदा कति दिन्थ्यो नि
5 रुपियाँ, 10 रुपियाँ।
दिनभरि काम गरेर है
बिहान काम गर्नु गयो, बेलुका पैसा लिएर आउँदा छैन, हात हराउने। म त्यति साह्रै मेला हिँड्थिनँ।
कहिले कहिले चाडबाडमा मात्रै भात खाने अरे, त्यसो भन्थ्यो।
पहिलाको जमानामा है। अनि यहाँ रिठे पानी यहाँ त यो यत्रो घरहरू त थिएन होला नि है दिदी?
थिएन।
पछि हो यो घर त।
5वटा घर मङ्गोलीहरूको भयो भने वहीँ माथि डाँडामा थियो।
अनि खपरेको खलक्क भुइँमाथि थियो। खपर खरेको त भुइँमाथि नै छ अझै नै। लाटै लाटा छोराछोरी, छोरी मात्रै बाठी। एउटा त बाठै छ क्या, लाटो भएर एउटा त कामै नलाउने छ, साह्रै नै लाटो।
आमा 80 वर्ष पुग्नु भयो अरे। 80 वर्षसम्म नि टाठै हुनुहुन्छ आमा। हामी चाहिँ आमाको उमेरसम्ममा चाहिँ बाँचिन्न। एकदम जाँगरिलो हुनुहुन्छ, सेतै फुले पनि। मसला पनि हालिसक्नुभयो।
हेर्दै हेर्दै पाकिसक्यो।
हेर्दा हेर्दै पाकिसक्यो। म खाएर बल्ल यात्रा गर्छु। कस्तो महँगो बसा खाए हेर्नुहोस् गाइजहरू।
बङ्गुरको मासु आफ्नै घरमा काटेको। कहिले भनेको नि माइला?
अस्ति दुई तिन पटक भनिसक्यो।
तिमीहरूलाई यहाँ बस्नु नदि।
निकाल्ने होइन भन्दा भनेको नि दाइलाई त मैले पहिला पनि यहाँ लाबुको निकाल्ने होइन, यहाँ जग्गा पास गरिदिने होइन।
देखेन रहेछ त्यसले आमा।
त्यहीँ हो, त्यहीँ हो। म त पानी हेरिरहन्छु। नदेखि त्यहीँ रुखमा बसेको नि।
मात्रै छ। कति फलेछ अब त अलिक दिनमा त जति खाए पनि सक्छ।
आमाले भिटामिन खानुभयो है।
तरकारी नि पाक्यो, आगोमा पकाएको।
खुर्सानी गाइज
के खाएको यिनीहरूले?
यति एक छक ल्याइदिएको होइन र।
ले मलाई तरकारी निकालिदिनु भयो। तरकारी रे गाइज, ब्रोइलरको चल्ला, करेला पनि
कहाँ लाएर लाउने हो? पाँचवटा पाँचवटा।
त्यो बेचेसी के।
बिमर्छ होइन त।
भिडियो आजलाई यति नै। कस्तो छ हेरेर प्रतिक्रिया दिनुहोला सबैजनाले। फुल भिडियो वाच गरिदिनु होला है भन्न चाहन्छु। Bye bye, love you all guys.